नमस्कार सम्पूर्ण साथीहरूमा, आज चाहिँ 9:45मा, अहिले बेलुका 9:45मा इडिबी रिजल्ट आउँदैछ। त्यो रिजल्ट चाहिँ हामीले सजिलै मोबाइलबाट कसरी चेक गर्न सकिन्छ, हामीसँग कन्फर्मेसन कोड छ भने हामीले कसरी सजिलै चेक गर्न सक्छौँ भन्ने कुरा मैले यो भिडियोमा राख्न गएको छु। र कृपया भिडियो अन्तिमसम्म हेरेर आफ्नो रिजल्ट चेक गर्नुहोला र बेस्ट विसेस भन्न चाहन्छु। अब हामीले रिजल्ट चेक गर्नको लागि सुरुमा कुनै एउटा ब्राउजर खोल्नु पर्यो। जस्तै ओपेरा ब्राउजर खोले पनि हुन्छ, क्रोम खोले पनि हुन्छ। यसमा चाहिँ dvprogram.state.gov search गर्नुहोला। त्यो सर्च गरिसकेपछि हाम्रो यो आइकन देखिन्छ, जसमा चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेको छ, thank you भनेर भनेको छ हैन। यो तपाईँको यसरी आउँछ। यसमा चाहिँ तपाईँले तलपट्टि अलि तल स्क्रोल गर्नुभयो भने चेक स्ट्याटस भनेर छ, चेक स्ट्याटसमा क्लिक गर्नुहोला। चेक स्ट्याटसमा क्लिक गरिसकेपछि ओके, चेक स्ट्याटसमा क्लिक गरिसकेपछि हाम्रो यस्तो welcome भनेर यस्तो इन्टरफेस देखिन्छ। यसमा चाहिँ तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला। सर्भिस अनएभाइलेबल भनेको छ। अहिले अलि सर्भर बिजी भएको हुनाले अब त लगभग चेक गर्ने साथीहरूले हेरिराख्नु भएको छ होला, त्यो भएको हुनाले सर्भिस अनएभाइलेबल भनेको छ। ल, अब यति भइसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ र कन्फर्मेसन नम्बर भन्छ। कन्फर्मेसन नम्बर चाहिँ 16 अङ्कको हुन्छ, जस्तै अहिलेको लगभग यस्तै टाइपको हुन्छ है। अनि त्यसपछि यसमा चाहिँ कन्फर्मेसन नम्बर हाल्नु होला र यसपछि मुनि चाहिँ लास्ट नेम, हाम्रो थर भन्छौँ त्यो हाल्नु होला। जस्तै अब मैले त भरेको छैन, भरेका साथीहरूले चाहिँ आफ्नो लास्ट थर हाल्नु होला। अनि त्यसपछि डेट, इयर बर्थ भनेको छ, साल मात्रै हाल्नु होला, इङ्ग्लिस डेट साल मात्रै, 1997 हाल्यो मैले। त्यसपछि यहाँ देखिएको क्याप्चा जुन तपाईँले यदि बुझिएन भने यहाँ सर्च जस्तो छ दुईवटा, त्यहाँ सर्च गर्नु होला, अर्को चेन्ज हुन्छ। होइन भने चाहिँ तपाईँले क्याप्चा जे देखिन्छ, जस्तो क्यापिटल देखियो भने क्यापिटल, स्मल देखियो भने स्मलमा हान्नु होला। 34MW MW। अब सबमिट गरिदिनु होला। अब यसमा चाहिँ इनभ्यालिड इयर भन्छ। अब यो चाहिँ अहिले रिजल्ट नआएको भएर तपाईँलाई इनभ्यालिड इयर भनेर भन्छ, अथवा कुनै न कुनै मिलेन भन्छ, किनभने 24को रिजल्टहरू देखाएर हुन्छ अथवा यहाँ रिजल्टै नदेखा भएर यस्तो भन्छ। यदि अब यो सबमिट गरिसकेपछि हाम्रो अहिले रिजल्ट आइसकेपछि हामीले 9:46देखि चेक गऱ्यौँ र हामीले आइसकेपछि यदि तपाईँलाई डिबी पऱ्यो भने त्यसमा चाहिँ तपाईँलाई यस्तो टाइपको एउटा मेसेज आउँछ। सरी, तपाईँलाई यस्तो टाइपको यदि डिबी पऱ्यो भने चाहिँ यसरी तपाईँलाई चाहिँ डियर तपाईँको नाम आउँछ, जस्तै पछाडिको नाम आउँछ र त्यसपछि you have been selected भनेर यसरी तपाईँको यस्तो टाइपको मेसेजहरू आउँछ। जस्तै भनौँ अब 2015, 1 अक्टोबर 2015, 2016 भनेर, जस्तै 2025 भनेर तपाईँकोमा यस्तो मेसेज आउँछ। सबैलाई शुभकामना। Thank you.